हिरागाना उबाट सुरु हुने 30 वटा शब्दहरू। 1 नम्बरमा उए, उए, उए भनेको माथि। 2 नम्बरमा उएरु, उएरु, उएरु भनेको रोप्नु, बोट बिरुवा रुखहरू रोप्नु। उएरु भर्ब हो र यसको मास फर्ममा उएमास, उएमास हुन्छ। 3 नम्बरमा उकेतोरु, उकेतोरु, उकेतोरु भनेको रिसिभ गर्नु, लिनु। कुनै सामान अथवा प्रेजेन्टहरू लिनुलाई उकेतोरु भनिन्छ। यो पनि भर्ब हो र यसको मास फर्ममा उकेतोरीमास, उकेतोरीमास हुन्छ। 4 नम्बरमा उकेरु, उकेरु, उकेरु भनेको पनि लिनु। परीक्षा अथवा टेस्ट दिनुलाई उकेरु भनिन्छ। क्लास लिनुलाई पनि उकेरु भनिन्छ। उकेरु पनि भर्ब हो र यसको मास फर्ममा उकेमास, उकेमास हुन्छ। 5 नम्बरमा उसागी, उसागी, उसागी भनेको खरायो। 6 नम्बरमा उसी, उसी, उसी भनेको गाई। 7 नम्बरमा उसिरो, उसिरो, उसिरो भनेको पछाडि। 8 नम्बरमा उसुई, उसुई, उसुई भनेको पातलो। 9 नम्बरमा उसो, उसो, उसो भनेको झुटो। 10 नम्बरमा उता, उता, उता भनेको गीत। 11 नम्बरमा उताउ, उताउ, उताउ भनेको गीत गाउनु। उताउ पनि भर्ब हो र यसको मास फर्ममा उताइमास, उताइमास हुन्छ। 12 नम्बरमा उची, उची, उची भनेको घर। 13 नम्बरमा उदे, उदे, उदे भनेको पाखुरा। 14 नम्बरमा उनागी, उनागी, उनागी भनेको बाम माछा, इल। 15 नम्बरमा उमा, उमा, उमा भनेको घोडा। 16 नम्बरमा उमाई, उमाई, उमाई भनेको मिठो अथवा केही कुरा सिपालु तरिकाले गर्न जान्ने मान्छेलाई पनि उमाई भनिन्छ र यो क्याजुअल रूपमा धेरै प्रयोग गरिन्छ। 17 नम्बरमा उमारेरु, उमारेरु, उमारेरु भनेको जन्मनु। उमारेरु भर्ब हो र यसको मास फर्ममा उमारेमास, उमारेमास हुन्छ। 18 नम्बरमा उमी, उमी, उमी भनेको समुद्र। 19 नम्बरमा उरा, उरा, उरा भनेको पछाडि। 20 नम्बरमा उरु, उरु, उरु भनेको बेच्नु। उरु पनि भर्ब हो र यसको मास फर्ममा उरीमास, उरीमास हुन्छ। 21 नम्बरमा उरुसाई, उरुसाई, उरुसाई भनेको हल्ला। 22 नम्बरमा उरेसी, उरेसी, उरेसी भनेको खुसी, खुसी हुनु। 23 नम्बरमा उवागी, उवागी, उवागी भनेको ज्याकेट अथवा हाम्रो शरीरको माथिल्लो भागपट्टि लाउने लुगालाई उवागी भनिन्छ। 24 नम्बरमा उवासा, उवासा, उवासा भनेको हल्ला। 25 नम्बरमा उन्चिन, उन्चिन, उन्चिन भनेको भाडा। बसको, रेलको, ट्याक्सीको भाडालाई उन्चिन भनिन्छ। 26 नम्बरमा उच्यु, उच्यु, उच्यु भनेको ब्रह्माण्ड, युनिभर्स। 27 नम्बरमा उन्तेन, उन्तेन, उन्तेन भनेको ड्राइभ गर्नु, कुदाउनु। 28 नम्बरमा उगाई, उगाई, उगाई भनेको कुल्ला गर्नु। 29 नम्बरमा उङ्को, उङ्को, उङ्को भनेको आची। 30 नम्बरमा उन्दो, उन्दो, उन्दो भनेको शारीरिक व्यायाम